भारत प्रबुद्ध समूहको बैठक भारतको नयाँ दिल्लीमा सुरु। नेपाली पक्षले सन् 1950 को सन्धिलाई समयानुकूल संशोधन गर्ने प्रस्ताव प्रस्तुत गर्ने तयारी। भूकम्पपछिको पुनर्निर्माण लक्ष्य पूरा गर्न 6 अर्ब रुपैयाँ अपुग रहेको 6 खर्ब रुपैयाँ अपुग रहेको पुनर्निर्माण प्राधिकरणको भनाई आवश्यक रकमको जोहो गर्न सहजीकरण समिति बनाउने। निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक संसदमा प्रस्तुत हुँदै। विकासोन्मुख देशमा 5 बालबालिका मध्ये एकजना चरम गरिबीको चपेटामा रहेको विश्व बैंकको तथ्याङ्क। र बी डिभिजनको निर्णायक खेलमा आज एनआरटी र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
नेपाल भारत प्रबुद्ध समूह इपिजीको दोस्रो बैठक नयाँ दिल्लीमा बसिरहेको छ। शङ्कर विहार इपिजीको सचिवालयमा अघि 11 बजेबाट बैठक सुरु भएको हो। बैठकमा नेपाली पक्षले सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको प्रस्ताव राख्ने तयारी गरेको छ। 3 महिना अघि काठमाडौँमा भएको पहिलो बैठकमा सो सन्धिबारे छलफल सुरु भएको थियो। सन्धिमा सुधार गर्नुपर्ने विषयबारे नेपाली पक्षले यो बैठकमा स्पष्ट प्रस्ताव राख्ने तयारी गरेको हो। विशेष गरी हतियार र अन्य सैन्य सामग्री खरिद गर्दा नेपालले भारतको सहमति लिनुपर्ने, प्राकृतिक स्रोत साधनमा भारतलाई प्राथमिकता दिनुपर्ने तथा गोर्खा भर्तीका विषयमा नेपाली पक्षले संशोधन गर्न चाहेको छ। त्यसबाहेक आर्थिक, वाणिज्य तथा पारवहनको विषयमा समेत बैठकमा छलफल हुने नेपाली टोलीका सदस्य भेषबहादुर थापाले जानकारी दिनुभयो। इपिजीमा नेपालबाट थापा सहित पूर्व मन्त्री नीलाम्बर आचार्य, सांसद राजन भट्टराई र अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुनुहुन्छ। त्यस्तै भारतबाट सांसद भगत सिंह कोसियाली, नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक बीसी उप्रेती र महेन्द्र पी लामा हुनुहुन्छ। बैठक भोलिसम्म चल्नेछ।
व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित विभिन्न 3वटा विधेयक प्रस्तुत हुँदैछन्। संसदको जारी बैठकमा सरकारले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। बैठकमा जारी विशेष समय सकिएपछि सरकारले 3वटै विधेयक प्रस्तुत गर्नेछ। विशेष समयमा सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राखिरहेका छन्। आगामी चैतमा हुने भनिएको स्थानीय निकाय निर्वाचनको कानूनी आधार तयार पार्न सरकारले आज विधेयक ल्याउन लागेको हो। यस्तै आजै राजनैतिक दल सम्बन्धी कानूनी संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा प्रस्तुत हुनेछन्। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलका अनुसार आजै दोस्रो बैठक बसी ती विधेयकमाथि सैद्धान्तिक छलफल हुनेछ। विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउन 72 घण्टा उपलब्ध गराउने भएपछि दशैं अगावै विधेयक पारित हुने सम्भावना भने टरेको छ। विधेयकमा सरकारले हरेक दलको सबै तहका कार्यसमितिमा कम्तीमा एक तिहाई महिला अनिवार्य हुनुपर्ने, दुई वा सोभन्दा बढी दलले संयुक्त उम्मेदवारी दिँदा एकल चुनाव चिन्ह प्रयोग गर्न सकिने लगायत केही नयाँ प्रावधान समेत समेटेको छ। यस्तै नयाँ दल दर्ताका लागि 500 जनाको हस्ताक्षर चाहिने प्रावधान समेट्दै सरकारले 25,000 भन्दा बढी रुपैयाँ चन्दा लिँदा बैंकबाट कारोबार गर्ने व्यवस्था विधेयकमा समेटेको छ। यस्तै दलत्याग गर्ने सांसदको पद समेत आगामी दिनमा स्वतः खारेज हुने भएको छ। निर्वाचनसँग सम्बन्धित अन्य 6वटा विधेयक भने सरकारले अहिलेसम्म संसद सचिवालयमा दर्ता गराएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प प्रभावितलाई दिइने राहत रकम बढाउने घोषणा गरे लगत्तै प्राधिकरण कोषमा 6 खर्ब रुपैयाँ अपुग हुने भएको छ। प्राधिकरणलाई दिने रकम वृद्धि र प्राधिकरणले चालु आर्थिक वर्षमा निर्धारण गरेका लक्ष्य पूरा गर्न 6 खर्ब रकम अपुग हुने देखिएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको पुनर्निर्माण प्राधिकरण परामर्श समितिको बैठकमा प्राधिकरणले राहत अनुदान तथा पुनर्निर्माणका लागि 6 खर्ब रुपैयाँ अपुग भएको तथ्याङ्क प्रस्तुत गरेको थियो। त्यसका लागि आवश्यक रकम जोहो गर्न वैदेशिक सहायता समन्वय समिति गठन गर्ने निर्णय गरेको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। प्राधिकरण परामर्श समितिको आजको बैठकमा प्राधिकरणले चालु आर्थिक वर्षमा पुनर्निर्माण प्राधिकरणले गरेका काम र आगामी रणनीतिको फेरिस्त समेत प्रस्तुत गरेको थियो। त्यस्तै प्रधानमन्त्रीको अध्यक्षतामा रहने परामर्श समितिमा भूकम्प प्रभावित 14 जिल्लाबाट एक एकजना समानुपातिक सांसद थप्न प्रधानमन्त्रीलाई अख्तियारी दिएको छ। पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन अति प्रभावित 14 जिल्लाका एकजना सांसद समितिमा ल्याउन लागि हो।
सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लैजान ढिला गरेको प्रति मधेसी मोर्चा असन्तुष्ट बनेको छ। पछिल्लो पटक भएका वार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले दशैं अघि नै प्रस्ताव लैजाने प्रतिबद्धता जनाए पनि त्यसतर्फ कुनै प्रयास नगरेको मोर्चाका नेताले आरोप लगाएका छन्। मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टी वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सरकारको रवैयाबाट आफू चिन्तित भएको बताउनुभयो। सहमति पालना नगर्ने विगतको चरित्र यो सरकारमा पनि देखिएको भन्दै नेता त्रिपाठीले यसबाट संक्रमणकाल झन जटिल बन्ने जिकिर गर्नुभयो। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने कुनै तयारी नभएको भन्दै उहाँले यही अवस्था रहे त्यसतर्फ पनि सोच्न सकिने प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँग गत हप्ता भएको छलफलमा सबै पक्षसँग सहमति गरेर छिट्टै संविधान संशोधन प्रस्ताव लैजाने बताउनु भएको थियो। तर त्यस यता उहाँले यो विषयमा कुनै छलफल अघि बढाउनु भएको छैन। संविधान संशोधनमा सत्ता साझेदार दल बीचमै सहमति नभएपछि प्रधानमन्त्री अलमलमा पर्नु भएको मधेसी मोर्चाले दावी गरेको छ।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आजदेखि बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना सुरु गरिएको छ। अनसन 9 दिनमा प्रवेश गर्दा पनि माग पूरा गर्न सरकार संवेदनशील नभएको भन्दै विवेकशील नेपाली दलसहित विभिन्न संस्थाको अगुवाईमा धरना सुरु गरिएको हो। बिहान 9 बजेदेखि हरेक दिन 1 घण्टा धरना दिइने केसी समर्थकहरूले बताएका छन्। यसैबीच शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले आजदेखि इमर्जेन्सी र शल्यक्रिया बाहेकका काममा सहभागिता नजनाउने घोषणा गरेका छन्। डाक्टर केसीको अनसनमा समर्थन गर्दै पठन पाठनको कार्यमा सहभागी नहुने निर्णय गरेको उनीहरूले बताएका छन्। यसैबीच डाक्टर केसीको स्वास्थ्य खस्कँदै गएको छ। उहाँलाई जुनसुकै बेलामा आइसियुमा लैजानुपर्ने अवस्था आउन सक्ने भन्दै उपचारमा सहभागी चिकित्सकले तयारी थालेका छन्। चिकित्सा शिक्षा सुधारका लागि यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै डाक्टर केसी महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा 9 पटक अनसनमा बस्नु भएको हो। पछिल्लो अनसनप्रति सरकारी निकायले भने कुनै प्रतिक्रिया जनाएको छैन।
जंगलमा लाग्ने डढेलो नियन्त्रण गर्ने उपायबारे अन्तर्राष्ट्रिय अनुभव र प्रविधि आदान प्रदान गर्ने सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज पनि जारी छ। सम्मेलनमा डढेलो नियन्त्रण सम्बन्धी उपाय, प्रविधिको आदान प्रदान तथा जलवायु परिवर्तनले पारेको विश्वव्यापी असरका सम्बन्धमा छलफल भइरहेको वन तथा भू संरक्षण मन्त्रालयका सहप्रवक्ता यज्ञनाथ दाहालले जानकारी दिनुभयो। सम्मेलनमा नेपालका साथै अमेरिका, जर्मनी, दक्षिण कोरिया, थाइल्याण्ड, बंगलादेश, भुटान र भारतका डढेलो विज्ञहरू सहभागी छन्। दक्षिण एसियामा बढी चुनौती रहेको आगलागी नियन्त्रणका लागि सम्मेलन निकै फलदायी भएको दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चट्याङले लागेर प्युठानमा दुईजनाको मृत्यु भएको छ। गैराती वर्षासँगै परेको चट्याङले लागेर नारीकोट 7 निवासी 60 वर्षीय धनकला खड्का र बादीकोट 7 का 26 वर्षीय बिना जीसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुवैजनालाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। चट्याङले लागेर घाइते भएका अन्य दुईजनाको जिल्ला अस्पताल प्युठानमा उपचार भइरहेको छ।
नवरात्रिको चौथो दिन आज देवी कुष्माण्डाको पूजा आराधना गरिँदैछ। 8 हात भएकी देवी कुष्माण्डाको अष्टहातमा ब्रह्माण्डको उत्पत्तिदेखि विनाश गर्न सक्ने क्षमता रहेको जनविश्वासमा नवरात्रिको चौथो दिन आज देवी कुष्माण्डाको विशेष आराधना गर्ने गरिन्छ। देवी कुष्माण्डाको आराधना गर्नाले रोगबाट मुक्ति मिल्नुका साथै आयु, कृति, बल र आरोग्य वृद्धि हुने धार्मिक मान्यता छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विकासोन्मुख राष्ट्रमा प्रत्येक 5 बालबालिका मध्ये एकजना चरम गरिबीको रेखामुनि रहेको विश्व ब्याङ्क र राष्ट्रसङ्घीय बाल कोष युनिसेफले जनाएको छ। विश्वभर 35 करोडभन्दा बढी बालबालिका गरिबीको चरम रेखामुनि रहेको विश्व ब्याङ्क र युनिसेफको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तीमध्ये आधाभन्दा बढी बालबालिका सहारा अफ्रिकी मुलुकमा रहेका छन् भने एक तिहाई बालबालिका दक्षिण एसियामा रहेका छन्। विकासोन्मुख राष्ट्रका ती बालबालिका दैनिक $2 भन्दा कम आय भएका परिवारमा आश्रित रहेको प्रतिवेदनमा उल्लेख छ। युनिसेफको अध्ययन प्रतिवेदनमा भनिएको छ, उनीहरू गरिबीको रेखा मुनि मात्र छैनन्, गरिबीको गहिरो असर समेत परिरहेको छ। उनीहरूको अवस्था निकै खराब बन्दै गइरहेको छ र यसले शरीर र मस्तिष्कमा समेत असर गरिरहेको छ। युनिसेफ र विश्व ब्याङ्कले अति गरिबीको रेखामुनि रहेका बालबालिकालाई बढी सहायता गर्न विकासोन्मुख राष्ट्रका सरकारलाई आह्वान गरेका छन्।
इजिप्टमा मुस्लिम ब्रदरहुड पार्टीका एकजना शीर्ष नेता मारिएको त्यहाँको सरकारले जनाएको छ। सरकारी सेनाले एक घरमा छापा मार्ने क्रममा नेता मोहम्मद कमाल मारिएको बताइएको छ। उनीसँगै मुस्लिम ब्रदरहुडका अर्का नेता यासिर सेहाता पनि मारिएका छन्। इजिप्टको आन्तरिक मामिला मन्त्रालयले 61 वर्षीय कमालले हतियार व्यवस्थापन गर्ने गरेको दावी गरेको छ। मुस्लिम ब्रदरहुडले नेता कमाल बेपत्ता भएको पुष्टि गरे पनि मारिएको बारे केही उल्लेख गरेको छैन।
अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिगको निर्णायक खेल आज हुँदैछ। आज शीर्ष स्थानको एनआरटीले सात दोबाटो युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। 12 खेलबाट 25 अङ्क जोडेको एनआरटी आजको खेलमा पराजित वा बराबरीमा रोकिए ए डिभिजनमा उक्लन असफल बन्नेछ। बराबरीको नतिजाले हेड टु हेडका आधारमा सात दोबाटो युथ क्लबलाई फाइदा पुग्नेछ। 12 खेलको समाप्तिमा सात दोबाटो 22 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा छ। च्यासल समान खेलबाट 25 अङ्कसहित दोस्रो स्थानमा रहँदै ए डिभिजनमा बढुवा भइसकेको छ। तेस्रो स्थानको आरसिटीले 13 खेलको समाप्तिमा 24 अङ्क मात्र जोडेपछि च्यासल एक खेल अगावै ए डिभिजनमा बढुवा भएको हो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। नेपाल भारत प्रबुद्ध समूहको बैठक भारतको नयाँ दिल्लीमा सुरु। नेपाली पक्षले सन् 1950 को सन्धिलाई समयानुकूल संशोधन गर्ने प्रस्ताव प्रस्तुत गर्ने तयारी। भूकम्पपछिको पुनर्निर्माण लक्ष्य पूरा गर्न 6 खर्ब रुपैयाँ अपुग रहेको पुनर्निर्माण प्राधिकरणको भनाई, आवश्यक रकमको जोहो गर्न सहजीकरण समिति बनाउने। निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक संसदमा प्रस्तुत हुँदै। विकासोन्मुख देशमा 5 बालबालिका मध्ये एकजना चरम गरिबीको चपेटामा रहेको विश्व बैंकको तथ्याङ्क। र बी डिभिजनको निर्णायक खेलमा आज एनआरटी र सात दोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।